आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम हाम्रो कागेश्वरीमा स्वागत छ। आज हामी कागेश्वरी मनोहरा नगरपालिकामा खानेपानी तथा ढल व्यवस्थापन कसरी भइरहेको छ, खानेपानीहरू कसरी व्यवस्थित भएर यस नगरपालिकामा सञ्चालित भइरहेको छ, विभिन्न वडाहरूमा 1 देखि 9 वडासम्म खानेपानीको अवस्था कस्तो छ र खानेपानीहरू अहिले कति मात्रामा कति वडामा अपुग भएको अवस्थामा उहाँहरूले नगरपालिकाले के कस्ता योजनाहरू अगाडि सारेको छ भन्ने विषयमा आज हामीले खानेपानी तथा ढल व्यवस्थापन शाखा प्रमुख सन्जिब पुडासैनीलाई निम्त्याएका छौँ। स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, ठिक छ।
के छ अहिले कागेश्वरी मनोहरा नगरपालिकामा खानेपानीको अवस्था?
कागेश्वरी मनोहरा नगरपालिकाको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि चाहिँ बढ्दो सहरीकरणसँगै खानेपानीको माग चाहिँ त्यतिकै बढ्दै गइरहेको छ। कागेश्वरी मनोहराको चाहिँ अब पृष्ठभूमि हेर्दाखेरि चाहिँ माथिल्लो बेल्ट 1, 2, 3, 4 नम्बर वडा चाहिँ अलिकति ग्रामीण भेग छ र त्यहाँ चाहिँ ग्रामीण खानेपानी आयोजनाहरू छन्। विशेषतः 1 र 2 नम्बर वडामा चाहिँ साना साना खानेपानी आयोजनाहरू छन्, जस्तै गागलफेदी खानेपानी आयोजना, आलाकोट खानेपानी आयोजना लगायतका साना किसिमका आयोजना छन् भने माथिल्लो बेल्ट 3, 4, 5, 6, 7, 8, 9 हुँदै जाँदाखेरि चाहिँ सहरीकरण पनि बढ्दो क्रममा छ र त्यस्तै खानेपानीको माग पनि बढ्दो क्रममा छ। अनि सोही मागलाई चाहिँ परिपूर्ति गर्नको लागि चाहिँ नगरपालिकाले वडा नम्बर 3, 4 र 5मा चाहिँ सङ्घीय सरकारसँगको समन्वयमा चाहिँ डाँची कागेश्वरी मनोहरा खानेपानी तथा सरसफाइ आयोजना चाहिँ सञ्चालनमा रहेको छ, जुन आयोजना चाहिँ अहिले निर्माणाधीन अवस्थामा छ र सो आयोजना चाहिँ लगभग 90% जति काम सम्पन्न भइसकेको छ। त्यस्तै 6, 7, 8लाई समेट्ने गरेर 7को केही भूभाग गरेर भैमाल कोठार खानेपानी तथा सरसफाइ आयोजना भन्ने आयोजना सञ्चालनको अवस्थामा छ। सो आयोजना पनि हाम्रो सङ्घीय सरकारकै सहयोगबाट र नगरपालिकाको समन्वयमा चाहिँ अहिले निर्माणाधीन अवस्थामा छ र 9 नम्बर वडा र 7 नम्बर वडाको केही भूभागलाई समेट्ने गरी चाहिँ काँडागाडी खानेपानी आयोजना निर्माणाधीन अवस्थामा छ, जुन चाहिँ एकदम पुरानो आयोजना पनि हो। त्यसमा चाहिँ पाइपलाइनको कामहरू चाहिँ लगभग लगभग सम्पन्न भइसकेको छ भने अब बिस्तारै क्रमिक रूपमा स्रोत थप्दै जाने र त्यहाँका बासिन्दालाई चाहिँ शुद्ध खानेपानी वितरण गर्ने उद्देश्यका साथ नगरपालिकाले चाहिँ आफ्नो योजनाहरू अगाडि बढाइरहेको छ।
कति प्रतिशत अहिले कागेश्वरी मनोहरा नगरपालिका कति प्रतिशत जनतालाई चाहिँ खानेपानी खुवाउन सकेको छ?
अहिलेको तत्कालको अवस्थामा चाहिँ ठ्याक्कै यति प्रतिशतले खुवाएको छन् भन्ने किसिमको विवरण चाहिँ हामीसँग छैन। तथापि यो कार्यकालभित्र चाहिँ प्रत्येक कागेश्वरी मनोहरा नगरपालिकाभित्रका प्रत्येक घर धुरीमा चाहिँ एक घर एक धारा र शुद्ध खानेपानी वितरण गर्ने उद्देश्यका साथ यो कार्यकालमै चाहिँ सम्पन्न गर्ने हिसाबका साथ नगरपालिका अगाडि बढिरहेको छ।
सम्भव छ?
यसलाई चाहिँ अब ठ्याक्कै सम्भव छ छैन भन्ने भन्दा पनि हाम्रो पूर्ण प्रयास रहन्छ र सबैजनालाई चाहिँ हामी पानी खुवाउने तत्परतामै लागिरहेका छौँ।
बजेटको स्रोतहरू सुनिश्चित छ यसको लागि?
बजेटको लागि चाहिँ यस्तो छ, साना खानेपानी आयोजनाको हकमा चाहिँ जुन पहिले यथावस्थामा छन् उनीहरूलाई मर्मत सम्भार र सुधारका लागि चाहिँ नगरपालिकाले आफ्नो आन्तरिक स्रोतबाट चाहिँ कम लागत लाग्ने भएर त्यसरी बजेट विनियोजन गरिरहेको छ भने ठुला किसिमका आयोजना जस्तै अघि मैले भनेको 3, 4, 5 वडालाई समेट्ने गरी सञ्चालनमा रहेको डाँची कागेश्वरी मनोहरा खानेपानी तथा सरसफाइ आयोजना अब त्यो 60 करोड 61 करोडको प्रोजेक्ट छ। त्यसको लागि चाहिँ सङ्घीय सरकारको फन्डिङ, सङ्घीय सरकारसँगको समन्वयमा चाहिँ नगरपालिका अगाडि बढिरहेको छ। त्यस्तै भावी योजनाको हकमा चाहिँ अब प्रदेश सरकारसँगको समन्वयमा पनि वडा नम्बर 6 र 6लाई समेट्ने गरी चाहिँ मूलपानी खानेपानी आयोजनाको डिपिआर तयार भएर चाहिँ प्रदेश सरकारको खानेपानी तथा सिँचाइ मन्त्रालय मार्फत चाहिँ अगाडि बढ्दैछ। नगरपालिकाले यसरी नै आफ्नो आन्तरिक स्रोत र प्रदेश सरकार र सङ्घीय सरकारको समन्वयमा चाहिँ स्रोत साधन जुटाएर चाहिँ नगरपालिकाभित्र सम्पूर्ण बासिन्दालाई शुद्ध खानेपानी खुवाउने उद्देश्यका साथ अगाडि बढ्छ।
अहिले हाल चाहिँ कुन कुन वडामा अलिक बढी खानेपानीको माग छ?
विशेष त यस्तो हो, सहरीकरण जहाँ बढी छ त्यहाँ खानेपानीको माग नै बेसी हुने हो, जनसङ्ख्या जति धेरै छ त्यति माग बेसी हुने हो। त्यो हिसाबले हेर्दाखेरि चाहिँ क्रमिक रूपमा माथिदेखि तल 1 देखि 9 नम्बर वडासम्म जाँदाखेरि चाहिँ बस्ती पपुलेसन जनसङ्ख्या पनि तल्लो बेल्टमै बढी र खानेपानीको माग पनि तल्लो बेल्टमै अलिकति बढी देखिएको छ र समस्या र चुनौतीहरू पनि अलिकति जहाँ सहरीकरण बेसी छ त्यहाँ जग्गाको अभाव हुने, त्यहाँ संरचना बनाउन, पाइपलाइन बनाउन लगायतका विभिन्न पूर्वाधारहरूलाई संरक्षण गर्दै काम गराउन पनि अलिकति तल्लो बेल्टमै अलिकति सहरीकरणको कारणले गर्दा अलिकति च्यालेन्जिङ नै देखिएको छ।
जस्तो नगरपालिकाको बजेट चाहिँ कति सुनिश्चित छ खानेपानीमा?
नगरपालिकाको बजेट चाहिँ अब त्यो चाहिँ अब ठ्याक्कै आकलन गरेर क्यालकुलेसन गर्नुपर्ने हुन्छ है। त्यो चाहिँ अलिकति ठ्याक्कै त्यो विवरण चाहिँ मैले एक्ज्याक्ट हजुरलाई अहिले दिन सकिनँ।
तर नगरपालिकाको चाहिँ बाह्य बजेटको हकमा चाहिँ सङ्घीय सरकारबाट चाहिँ यो 60 करोडको प्रोजेक्टमा चाहिँ 70% चाहिँ एडिबीको फन्डिङ छ, जुन चाहिँ नेपाल सरकारको बहुवर्षीय योजना हो।
बाह्य बजेटहरू कति आएको छ खानेपानीको लागि? त्यो बहुवर्षीय हो
यो चाहिँ डिसेम्बर 2022मा संस्था भएर डिसेम्बर 2024मा चाहिँ म्याद योजनाको प्रोजेक्टको म्याद समाप्त भएको थियो। तथापि काम चाहिँ सम्पन्न भइ नसकेकोले अप्रिलसम्मलाई चाहिँ यसको चाहिँ म्याद थप भएको छ। यो चाहिँ नेपाल सरकारले 70% रकम बेहोर्छ, जुन पनि एडिबीको लोनबाट हो। र त्यो बाहेक चाहिँ नगरपालिकाले चाहिँ आफ्नो आन्तरिक स्रोतबाट चाहिँ बेहोर्न नसकेको रकम चाहिँ नगर विकास कोष मार्फत लोन लिएर पनि प्रोजेक्टहरू सञ्चालनमा ल्याउने र क्रमिक रूपमा चाहिँ त्यसलाई तिर्दै जाने हिसाबले पनि अरू प्रोजेक्टमा पनि यसरी मोबिलाइज गरेको छ फाइनेन्सियल रिसोर्सेस।
भनेपछि प्रदेशबाट चाहिँ कति आएको छ?
प्रदेश सरकारबाट चाहिँ साना आयोजनाहरूको लागि चाहिँ जुन चाहिँ हाम्रो टुक्री आयोजनाहरू छन् सानसाना, ती आयोजनाहरूको मर्मत सम्भारको लागि चाहिँ अब प्रोजेक्ट अनुसारको 18 लाख, 20 लाख, 25 लाख यस्ता किसिमका रकमहरू आएको छ भने ठुलो आयोजना जस्तै मूलपानी खानेपानी आयोजना, काँडागाडी खानेपानी आयोजना जुनको तल्लो बेल्टको लागि चाहिँ 9 करोड चान्चुनको सुनिश्चित भएको छ र मूलपानी खानेपानी आयोजनालाई चाहिँ 42 करोडको चाहिँ डिपिआर स्वीकृत भएको छ। अब यो क्रमशः रूपमा चाहिँ डिपिआर स्वीकृति पछाडि चाहिँ अब फाइनेन्सियल रिसोर्सेस चाहिँ सुनिश्चित गर्दै जाने भएको भएर चाहिँ अहिले चाहिँ क्रमबद्ध रूपमा अब अझ नेक्स्ट इयरबाट नेक्स्ट इयर हुँदै चाहिँ यो सुनिश्चित हुँदै जाने प्रोसेसको कुरा पनि हो।
नगरपालिकाबाट बोरिङहरू कतिको सञ्चालित भएको छ?
नगरपालिकाबाट बोरिङहरू पनि अलिअलि भइरहेको छ, जस्तै यही नगरपालिकाको भवन प्रशासकीय भवनलाई चाहिँ सञ्चालन हुने हिसाबले चाहिँ एउटा डिप बोरिङ भएको छ। त्यस्तै
कति लागतको छ?
डिप बोरिङको लागत त अब तपाईँको हेरिहेरिकन अब कति मिटर डेप्थको हो, 200 मिटर, 250, 300 मिटर हेरिकन चाहिँ अब 50-60 लाख, 70 लाख, करोड त्यतिसम्मका त्यस्तो त्यस्तो किसिमका छन्।
कतिवटा सञ्चालनमा छन् त्यो अहिले?
अहिले ठ्याक्कै कतिवटा बोरिङ सञ्चालन भन्नुपर्दाखेरि चाहिँ यी बोरिङहरू पनि आइसोलेटेड छुट्टै बोरिङ मात्र भन्दा पनि यी प्रोजेक्टहरूसँग इन्टिग्रेटेड छन्। प्रोजेक्टहरूसँग इन्टिग्रेटेड रूपमा चाहिँ अब यो 1 र 2 मा त मैले अघि भने जस्तो ग्रामीण खानेपानी आयोजना भएको कारणले गर्दाखेरि चाहिँ खोला लगायतका अन्य त्यहीका स्रोतबाट चाहिँ पानी आएको छ भने 3, 4, 5मा चाहिँ 3 नम्बर वडामा 3टा बोरिङ छ, यही हाम्रो डाँसी कागेश्वरी मनोहरा खानेपानी सरसफाइ आयोजना अन्तर्गतको। 4 नम्बर वडामा पनि 4वटा बोरिङ छ र 5 नम्बर वडामा पनि 3टा बोरिङ छ, 4मा पनि 3, 5मा पनि 3। त्यस्तै 6 नम्बर वडामा चाहिँ अहिले हामीले अब नयाँ एउटा बोरिङ गर्ने तयारीमा छौँ। सङ्घीय सरकारबाट पनि एउटा थप बोरिङ भएको छ। 8 नम्बर वडाको यो भैमा गोठार खानेपानी तथा सरसफाइ आयोजनामा चाहिँ 2टा बोरिङ सम्पन्न भइसकेको छ भने 9 नम्बरको काँडागाडी खानेपानी तथा सरसफाइ आयोजनामा चाहिँ 3टा बोरिङ सम्पन्न भइसकेको छ। यो चाहिँ सुरुवाती क्रममा अगाडि सङ्घीय सरकारबाटै भएका एक दुईवटा बोरिङ पनि छन्, जस अन्तर्गत चाहिँ एउटा बोरिङ चाहिँ अलिकति समस्या आएर त्यसबाट चाहिँ पानी आएको छैन भने बाँकी दुईवटा बोरिङबाट चाहिँ पानी आइरहेको छ। तथापि यो चाहिँ हामीले जति आवश्यक थियो त्यति मात्रामा आएको छैन र थप बोरिङहरू पनि गरेर हामीले चाहिँ स्रोतलाई सुनिश्चित गर्दै ट्याङ्की लगायतका अन्य फिल्टर प्लान्ट लगायतका संरचनाहरू पनि जोडेर 9 नम्बर र 7 नम्बर वडाको चाहिँ सम्पूर्ण वडावासीहरूलाई चाहिँ शुद्ध खानेपानी वितरण गर्ने उद्देश्यका साथ नगरपालिका अगाडि बढिरहेको छ।
जस्तो बोरिङले चाहिँ यो दीर्घकालीन चाहिँ कति समयसम्म बोरिङले चाहिँ जनताहरूलाई राहत दिँदो रहेछ खानेपानीले?
यस्तो छ, यो खानेपानीको स्रोतको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि चाहिँ सर्फेस वाटर र ग्राउन्ड वाटर भनेर भन्छौँ हामीले। सर्फेस वाटरको हकमा चाहिँ अब पेरिनियल सोर्स छ, त्यो चाहिँ लङ टर्म छ, ड्राई सिजनमा पनि नसुक्ने छ भने त्यो खण्डमा चाहिँ उसले लङ टर्मै दियो। अब सर्ट टर्म अब सुक्ने किसिमका खोला जस्ता किसिमका स्रोतहरू छन् भने चाहिँ त्यसले सर्ट टर्म दिन्छ। बोरिङको हकमा चाहिँ सर्फेस स्यालो ट्युबवेल बोरिङले चाहिँ तपाईँको ड्राई सिजनमा पानी कम दिने जस्ता समस्याहरू देखिएका छन् भने डिप ट्युबवेल बोरिङमा चाहिँ यो चाहिँ हाम्रो जमिन सतहको एकदम तल डिप डाउन लेयरमा चाहिँ हामी जुन चाहिँ पानीको सतह हुन्छ माटोभित्रको, त्यसलाई हामी एक्विफर भन्छौँ टेक्निकल टर्ममा भन्नुपर्दाखेरि।
कति जानुपर्छ त्यो सतहमा पुग्दा?
र त्यो चाहिँ अब कस्तो हुन्छ भने सहरीकरण बढ्दै जाँदाखेरि चाहिँ ग्राउन्ड वाटर ग्राउन्ड सर्फेसबाट पानी रिचार्ज हुन पनि समस्या देखिन्छ, किनभने कन्क्रिटिङ लगायतका हाम्रो हार्ड सर्फेसहरू बन्दै जान्छ। त्यो भएपछि पानीको लेभल र डेप्थ पनि घट्दै घट्दै जाने, अनि त्यो भइसके पछाडि चाहिँ जति चाहिँ हाम्रो सहरीकरण बढ्दै गयो, जति चाहिँ रिचार्ज हुन पाएन त्यति चाहिँ अलिकति पानीको समस्या देखिने देखिन्छ। त्यो
कति कति वर्ष टिक्ने हुन्छ त्यो त अन्दाज त गर्न नसकेला, तर अनुमानित
अब यस्तो त्यसको लागि चाहिँ हामीले चाहिँ अब कति वर्ष टिक्ने भनेको एउटा डेटाबेस एउटा स्टडी नै चाहिन्छ त्यसको लागि होइन। हामीले यति आधारमा यति समय टिक्छ भन्नु त मिल्दैन।
तर यति भन्न सकियो कि डिप बोरिङको हकमा चाहिँ अब जमिन एकदमै भित्री सतहबाट चाहिँ अर्को एक्विफर लेयरबाट पानी आउने भएको हिसाबले चाहिँ त्यसलाई चाहिँ अलि लङ टर्म लामो समयसम्म नै टिक्छ भन्न सकिन्छ। तथापि यो नगरपालिका लगायत काठमाडौँ उपत्यका सबैतिर नै यो खानेपानीको विषयमा चाहिँ अलिकति सोच्नुपर्ने विषय नै छ, किनभने जनसङ्ख्या बढ्दो क्रममा छ, अलिकति ल्यान्ड सब्सिडेन्स पनि त्यही अनुसारले हुँदैछ र पानीको स्रोत भएको स्रोत चाहिँ हामीलाई अपुग छ।
यहाँले भनिरहँदाखेरि रिचार्जहरू अब कम हुँदै गयो, जब कङ्क्रिटले बन्दै गयो, रिचार्जको चाहिँ यहाँले कन्सेप्ट ल्याउनु भएको छैन?
हो, रिचार्जको सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ अब हामीले चाहिँ ओपन स्पेसेसहरू छोड्ने कुराहरू, त्यसको लागि चाहिँ नगरपालिकाले चाहिँ आफ्नो प्राथमिकतामा चाहिँ हरियाली प्रवर्धन गर्ने, पार्कहरू संरक्षण गर्ने र पार्क सँगसँगै ग्राउन्ड वाटर रिचार्जका कन्सेप्टहरू जोड्ने र भवनको नक्सा पास गर्दा समेत अब हामीले चाहिँ अब भवन मापदण्डमै निश्चित प्रतिशत जग्गा, जस्तै हामीले चाहिँ मिनिमम 30% अथवा बिल्डिङ हेरिकन 40% चाहिँ ग्राउन्ड कभरेजमा चाहिँ छोड्नुपर्ने भनेर राखेका छौँ। र त्यसको कन्सेप्ट नै मूल उद्देश्य भनेकै ग्राउन्ड वाटर रिचार्ज गर्ने र भोलि भूकम्पीय जोखिम आउँदाखेरि पनि मान्छेलाई चाहिँ स्केप रुट होस् भनेर स्पेस ओपन स्पेसको कन्सेप्टबाट चाहिँ हामीले त्यो लागू गरेको
यो रिचार्ज हुने यो तपाईँले भनिरहँदाखेरि 30 देखि 40%को ठाउँ हेरेर गर्दाखेरि यसले चाहिँ के परेको पानी, बर्खायामको पानी रिचार्ज गर्दाखेरि कतिको चाहिँ जमिनमा पानीहरू, सतहमा पानीहरू रहन्छ
हो। साँच्चै नै अब बढ्दो सहरीकरणसँगै चाहिँ यो कङ्क्रिटिङ र सर्फेसको कारणले गर्दाखेरि चाहिँ अब ग्राउन्ड वाटर रिचार्ज नहुने समस्याहरू देखिन्छ। अब हामीले यसरी पब्लिक बिल्डिङ लगायत रेसिडेन्सियल बिल्डिङहरू बनाउँदाखेरि चाहिँ यो ग्राउन्ड कभरेज सर्टेन पर्सेन्ट छोड्नुपर्ने कन्सेप्ट राखिसके पछाडि चाहिँ यसले साँच्चै नै परेको पानीलाई चाहिँ भित्र जमिनभित्र सोसेर यसले चाहिँ रिचार्ज गर्ने जस्ता कुराहरूमा चाहिँ अलिकति साँच्चै नै यसले टेवा पुर्याउँछन्।
भनेपछि यसले चाहिँ रिचार्जको लेभललाई चाहिँ
रिचार्ज हो, ग्राउन्ड वाटर रिचार्जलाई चाहिँ यसले अलिकति सजिलो बनाउँछ, सहज बनाउँछ।
यसले गर्दा बोरिङहरूलाई फाइदा हुन्छ।
यसले गर्दाखेरि सालो ट्युबवेल बोरिङ लगायत पानीको स्रोतलाई चाहिँ अलिकति ग्राउन्ड लेभलमा यसले चाहिँ।
यसको अलावा नगरपालिकाले विकल्पको रूपमा कसरी सोचिरहेको छ जनताहरूलाई कसरी खानेपानी पुर्याउन सकिन्छ पर्याप्त मात्रामा? तपाईँले अघि भने जस्तो एक धारा एक घर भनेर यो कन्सेप्टलाई चाहिँ कसरी चाहिँ द्रुत गतिमा लाने योजना बनाएको छ?
नगरपालिकाको पहिलो कन्सेप्ट अन्तर्गत चाहिँ अब यी ठुला खानेपानी आयोजना क्षेत्रको जुन चाहिँ सेक्टर वाइज छन्, अहिले चाहिँ वडा वाइज छुट्याएर जस्तै मैले अघि पनि भने 1 र 2 नम्बर वडामा चाहिँ भएका साना साना खानेपानी आयोजनाहरूलाई एकीकृत गर्ने र 3, 4, 5लाई समेट्ने गरी अहिले रहेको डाँची कागेश्वरी मनोहरा खानेपानी आयोजनाबाट चाहिँ 3, 4, 5का चाहिँ जनताहरूलाई खानेपानी वितरण गर्ने अनि 6 र 9 लगायतका तल्लो बेल्टलाई चाहिँ हाम्रो प्रदेश सरकारसँगको समन्वयमा चाहिँ अहिले स्वीकृत भएका डिपिआर बमोजिमका खानेपानी आयोजना सञ्चालन गरेर खानेपानी सुनिश्चित गर्ने र 7, 8, 9मा चाहिँ अहिले रहेको हाम्रो खानेपानी आयोजनाबाट चाहिँ त्यसलाई कम्प्लिट गरेर सुनिश्चित गर्ने कन्सेप्ट छ भने यो चाहिँ सर्ट टर्म प्लान जस्तो भयो। अझ लङ टर्म प्लानको कन्सेप्ट कुरा गर्नु पर्दाखेरि चाहिँ अब जहाँ चाहिँ बढ्दो सहरीकरण भइसकेका छन् र खानेपानीको स्रोत अभाव भएको खण्डमा चाहिँ अब बर्साती पानी सङ्कलन, रेन वाटर हार्भेस्टिङका कन्सेप्टहरू पनि बिस्तारै इन्टिग्रेट गरेर त्यसरी चाहिँ हामीले शुद्ध खानेपानी वितरण गर्न सकिन्छ।
जस्तो सार्वजनिक जग्गाहरूमा रिचार्ज गर्न मिल्दैन,
सार्वजनिक पक्कै पनि मिल्छ, सार्वजनिक ओपन स्पेस जग्गाहरूमा अब
त्यो रिचार्जको कन्सेप्टहरू केही बनाउनु भएको छ?
रिचार्जको कन्सेप्ट त्यसरी प्लानिङ त हामीले गरिसकेका छैनौँ, तर अब चाहिँ बिस्तारै गर्ने क्रममा छ।
जस्तो हामीले धेरै मात्रामा सार्वजनिक जग्गाहरू छ, त्यसमा चाहिँ अहिले भर्खरै सुरुवात हुन थाल्यो, नत्र भने चाहिँ त्यहाँ चाहिँ कि ढुङ्गा बिछाइदिने कि ब्लक बिछाइदिने र रिचार्ज हुने ठाउँ चाहिँ कम मात्र छोड्ने छ। यो चाहिँ तपाईँहरूले अब त्यसलाई चाहिँ अर्कै मोडालिटीमा लानुहुन्छ कि? किनभने अहिले पार्कको हिसाबमा काहीँ हिँड्ने ठाउँ भनेर पेटी बनाइदिएको हुन्छ, काहीँ ब्लकहरू छापिदिएको हुन्छ, काहीँ ढुङ्गा छापिदिएको हुन्छ, तर रिचार्ज गर्ने ठाउँ चाहिँ कम छ कि।
साँच्चै नै तपाईँले भन्नुभयो जस्तै यो कुरा चाहिँ कस्तो हुँदो रहेछ भने डिमान्ड ड्रिभन अप्रोच भन्दो रहेछ हामीले यसलाई। जब साँच्चै नै आवश्यकता पर्छ तब चाहिँ मान्छेले महसुस गर्दै जान्छन्। अब अगाडि केही समय केही वर्ष अगाडिको पृष्ठभूमि हेर्नु पर्दाखेरि चाहिँ अब यही नगरपालिकाको जनसङ्ख्या पनि एकदम कम थियो है। अनि अब अहिले चाहिँ पछिल्लो समय अब जनसङ्ख्या वृद्धि दरको हिसाबले पनि देशभरिका 753वटा स्थानीय तहमध्येमा नगरपालिकाको जनसङ्ख्या वृद्धि दर पनि सबसे उच्च छ, 7 पोइन्ट समथिङ प्रतिशत छ। त्यो हिसाबले चाहिँ अब हामीसँग भएका ओपन स्पेसेसहरू पनि कम हुँदैछन्। ओपन स्पेस कम भएसँगै हामीलाई चाहिँ रिचार्ज हुने कुराहरू पनि कम हुँदैछन्। त्यसैले गर्दाखेरि चाहिँ अब हामीले यसलाई चाहिँ प्राथमिकरण गरेर अब नगरपालिकालाई चाहिँ यसलाई पनि जोडेर अब यसलाई यही कुरालाई चाहिँ टाइअप गर्नको लागि चाहिँ एउटा ल्यान्ड युज प्लानिङ गरेर हामीले चाहिँ भूप्रयोग योजना बनाएर एग्रिकल्चर सेक्टरलाई अलिकति छुट्याइदिएर रिचार्जका कुराहरूलाई छुट्याएर ओपन स्पेस पार्क स्पेस पनि त्यसलाई छुट्याएर चाहिँ अनि ग्राउन्ड वाटरका कुराहरूलाई पनि हामीले यसरी नै जोडेर लिएर जानु अगाडि।
जस्तो केयुकेलको सन्दर्भमा तपाईँहरूको नगरपालिकालाई केयुकेल र तपाईँ नगरपालिकाको बिच केही छ?
केयुकेएलसँग चाहिँ अब हाम्रो मेलम्चीको लाइनमा चाहिँ नगरपालिकाको धेरै भाग समेटिएको छैन।
त्यस कारणले गर्दाखेरि चाहिँ अब धेरै समन्वय त छैन, तथापि अलिअलि नगरपालिकाको छेउछाउका बेल्टमा भएका अलिअलि समस्याको हकमा, जस्तै 6 नम्बरको हकमा चाहिँ केयुकेएलबाट अलिअलि समन्वय भइरहेको हुन्छ।
जस्तो नगरपालिकामा केयुकेएल मेलम्चीको पानीहरू आउने सम्भावना छैन त्यसो भए?
नगरपालिकामा अब त्यो अलिकति भावी योजनामा चाहिँ नगरपालिकाले राखेको छ कसरी इन्टिग्रेट गर्न सकिन्छ भन्ने विषयमा। त्यो विषयमा नगरपालिकाले केयुकेएल, काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्ड लगायत विभिन्न निकायहरूसँग चाहिँ समन्वय गरेर त्यताबाट पनि कोअर्डिनेसन गर्ने पहल चाहिँ गरिरहेको हुन्छ।
भनेपछि अहिले चाहिँ यहाँले केन्द्रित चाहिँ बहुवर्षीय योजनाहरू 3वटा चलिरहेको छ यहाँको, बाँकी भनेको चाहिँ छिटफुट योजनाहरूमा पहिलाकैलाई मर्मत सम्भार भइरहेको छ।
हजुर, हो, हाम्रो कन्सेप्टै पनि के छ भने पहिला चाहिँ तिनवटा ठुला स्केलका आयोजनाहरूलाई कम्प्लिट गर्ने, भएका ग्रामीण खानेपानी आयोजनाहरूलाई
त्यो यदि त्यो 3वटा बहुवर्षीय योजनाहरू कम्प्लिट भयो भने लगभग लगभग 70%ले खान पाउँछ पानीहरू
70%भन्दा माथि नै लगभग अब ती आयोजना कम्प्लिटै भयो भने त हाम्रो लगभग 100% नै हुन्छ होइन।
पुग्छ,
त्यही भएर हाम्रो अहिलेको अवस्थामा चाहिँ सबैलाई पुर्याउन सकिन्छ।
सबैलाई पुर्याउन सकिन्छ।
अब अनि हाम्रो त्यही भएर अलिकति च्यालेन्जै भनेको सुरुमा यी तिनवटा मेजर आयोजनाहरूलाई चाहिँ कम्प्लिट गरेर अनि त्यस पछाडि चाहिँ त्यस पश्चात यसलाई इन्टिग्रेट गर्नलाई चाहिँ एकीकृत खानेपानी आयोजना बनाउने कन्सेप्ट पनि नगरपालिकाले अलिकति भिजन राखेको छ, जस अन्तर्गत चाहिँ हाम्रो 1 नम्बर वडाको माथिल्लो बेल्टमा रहेको खानेपानी आयोजनालाई चाहिँ यसले एकीकृत गराएर अब ठुलो ड्याम तथा जलाशय बनाएरै अनि त्यसलाई चाहिँ पाइपलाइन मार्फत हाम्रो एक्जिस्टिङ सिस्टममा चाहिँ इन्टिग्रेट गराउने कि भन्ने किसिमको भिजन चाहिँ नगरपालिकाले लिएको छ। तथापि अब यो ठुलो स्केलको प्रोजेक्ट भएको भएर चाहिँ अब यसमा चाहिँ अब नगरपालिका आफैले मात्र नभइकन सङ्घीय सरकारले पनि अलिकति समन्वय गरेर जुन चाहिँ मेलम्चीको मोडालिटी छ नि त्यही किसिमको अब सानो स्केलको प्रोटोटाइप भनौँ, त्यसरी चाहिँ जान सक्ने भिजन चाहिँ नगरपालिकाले राखेको छ।
अहिले स्रोतहरू चाहिँ 1 नम्बर वडामा के मूलहरू छ त्यस्तो,
यस्तो छ, तपाईँको माथिल्लो ग्रामीण भेग 1-2 नम्बर वडातिर चाहिँ अब साना खय खोल्सी खोलाहरू यस्ता छन्, बर्खायाममा पर्याप्त र हिउँदयाममा पनि अहिले पर्याप्त नै छ उहाँहरूलाई।
त्यो बर्खायाममा त पर्याप्त हुन्छ।
है, उहाँहरूलाई यति हो कि अलिकति पानीको गुणस्तरको लागि अलिकति फिल्टर प्लान्ट लगायत अब गुणस्तर वृद्धिका कुराहरू हो, त्यहाँ न त अपग्रेडेसनमा त्यति धेरै समस्या छैन।
भनेपछि 1 2 3 मा समस्या छैन खानेपानीको।
अनि बाँकी वडामा चाहिँ अब 3 देखि 9 सम्मको वडामा चाहिँ अलिकति सहरीकरण सहरी भेग बढ्दै जाँदाखेरि चाहिँ अब यहाँ खोला नाला पनि छैन, त्यहाँ चाहिँ अब टिप अघि भन्नुभयो जस्तै टिप ट्युबवेल बोरिङबाट नै पानी वितरण भइरहेको छ।
भनेपछि जनताहरू पानीमा चाहिँ निराश छन् त्यसो भए।
जनताहरू यस्तो मैले अघि भनिहालेँ, काठमाडौँमा चाहिँ कागेश्वरी मनोहरा मात्र नभइकन सबैतिर चाहिँ खानेपानीको समस्या बढ्दो क्रममा छन्, खानेपानीको निराशा छ नै। त्यसै कारणले गर्दा नगरपालिकाले खानेपानीलाई चाहिँ आफ्नो पहिलो प्राथमिकता बनाएर अगाडि बढिरहेको छ र यही कुरालाई चाहिँ अब दीर्घकालीन रूपमा अब सर्ट टर्मको समस्या समाधान मात्रैले पुग्दैन। अब त्यो सर्ट टर्मको लागि चाहिँ हामीलाई यी प्रोजेक्टहरू 10 वर्ष 15 वर्ष 20 वर्षको लागि चाहिँ अहिले हाम्रो सञ्चालनमा रहेका प्रोजेक्टबाट चाहिँ कभर गर्ने र लङ टर्मको लागि चाहिँ अब त्यो अघि भने जस्तै एकीकृत खानेपानी आयोजना, रेन वाटर हार्भेस्टिङका कन्सेप्टहरू लगायत अब मेलम्ची केयुकेएल अरूसँग इन्टिग्रेट गर्ने कुराहरूमा त्यसरी नगरपालिका अगाडि बढिरहेको छ।
यो खानेपानीको विषयमा कुरा गरिरहँदाखेरि कतिको नगरवासीको बढी गुनासो खानेपानीमा आउँछ?
यस्तो छ, नगरपालिका अब स्थानीय तह गठन भएसँगै जनगुनासोहरू चाहिँ अलिकति बढ्दो क्रममा छ, किनभने जनताहरूको प्रत्यक्ष सरकार भयो, उहाँहरू डाइरेक्ट टचमा हुनुहुन्छ, उहाँहरूले चाहिँ आजको भोलि नै तत्काल चाहने बित्तिकै गुनासो सम्बोधन गर्न, गुनासो राख्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ गुनासो बढ्दो क्रममा छ। तथापि यी गुनासोहरूलाई चाहिँ अब हामीले चाहिँ हाम्रो च्यालेन्जेस र अपर्च्युनिटी दुइटै लिएर चाहिँ हामीले यसलाई चाहिँ अब इन्टिग्रेटेड रूपमा चाहिँ कसरी चाहिँ खानेपानी आपूर्ति गर्ने भन्ने उद्देश्यका साथ नगरपालिकाको सम्पूर्ण टिम नै अगाडि बढिरहेको छ।
भनेपछि अब नयाँ प्लानिङ चाहिँ नगरपालिकाको बहुवर्षीय योजना अन्तर्गत नै छ।
नयाँ नगरपालिकाको नयाँ प्लानिङ अन्तर्गत चाहिँ अहिले हाल निर्माणाधीन अवस्थामा रहेका चाहिँ तिनवटा ठुला खानेपानी आयोजना र अन्य साना खानेपानी आयोजनाहरूलाई कम्प्लिट गर्ने र थप हाम्रो चाहिँ स्रोत सुनिश्चित र थप खानेपानी आयोजनाहरू थपको लागि चाहिँ प्रदेश सरकार र सङ्घीय सरकारबाट जुन चाहिँ हाम्रो डिपिआर बन्न स्वीकृत भइसकेका छन् ती आयोजनाहरूलाई चाहिँ हामीले चाहिँ अब थप टेन्डर प्रक्रियाबाट चाहिँ सङ्घीय सरकारबाट स्रोत सुनिश्चित गराएर अनि त्यस पछाडि यी सिस्टमलाई चाहिँ हाम्रो एक्जिस्टिङ सिस्टममा इन्टिग्रेट गरेर वडा र नगर क्षेत्रभित्रका सम्पूर्ण घरमा चाहिँ शुद्ध खानेपानी वितरण गराउने नै उद्देश्यका साथ अगाडि बढिरहेको छ।
हामी अन्तमा आइसकेको छौँ। अन्तमा जो गुनासो गर्नुहुन्छ, जो चाहिँ खानेपानीको एकदम अपुग भयो भनेर नगरवासीहरू जनताहरू आउनुहुन्छ, उहाँहरूलाई के सन्देश दिनुहुन्छ?
म त नगरपालिका मातहतबाट के सन्देश दिन चाहन्छु भने साँच्चै नै हो, यस नगरपालिकामा खानेपानीको समस्या व्यापक नै छ। नगरपालिकामा मात्र नभइकन काठमाडौँ उपत्यकाभरि नै यो खानेपानीको समस्या बढ्दो क्रममा छ र सहरीकरण बढ्नेसँगै खानेपानीको अझ आउने दिनमा चाहिँ समस्या हुने देखिन्छ।
तथापि अब हामीले चाहिँ यसलाई सम्बोधन गर्नका लागि जुन मोडालिटीबाट चाहिँ नगरपालिकाले चाहिँ विभिन्न ठुला स्केलका आयोजनाहरू सञ्चालन गरेर चाहिँ खानेपानी वितरण गर्ने उद्देश्यका साथ लागिरहेको छ, त्यसमा चाहिँ नगरवासीहरू ढुक्क हुनुहोस् भन्न चाहन्छु। र खानेपानीको हामीले चाहिँ क्वान्टिटी मात्र नपुर्याइकन अब यसको गुणस्तरका कुराहरू पनि जोडिन्छन्, किनभने मान्छेको स्वास्थ्यसँग जोडिने कुरा पनि हो। गुणस्तरको प्रसङ्गमा पनि नगरपालिका त्यत्तिकै नै सिरियस छ। गुणस्तरको लागि पनि नगरपालिकाले विभिन्न ठाउँमा चाहिँ प्रेसर फिल्टर लगायतका विभिन्न किसिमका खानेपानी शुद्धिकरणका विधिहरू गरेर चाहिँ शुद्ध खानेपानी वितरण गर्ने उद्देश्यका साथ अगाडि बढिरहेकोले तपाईँहरूको लागि चाहिँ अब नगरपालिकाको लक्ष्य बमोजिम चाहिँ यही कार्यकालमा नै प्रत्येक घरमा चाहिँ शुद्ध खानेपानी वितरण गर्ने गराइन्छ भन्ने जानकारी गराउन चाहन्छु।
समय दिनुभयो, यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकहरू, उहाँ हुनुहुन्थ्यो खानेपानी तथा ढल व्यवस्थापन शाखा प्रमुख सन्जिब पुडासैनी। उहाँले भनिसक्नुभयो खानेपानीको लागि धेरै समस्या छ, तर समस्या निराकरण केही समय पछाडि चाहिँ यसै आर्थिक वर्षभित्र चाहिँ हामीले धेरै सहज बनाउने तीनवटा बहुवर्षीय योजनाहरू छ र त्यसबाट चाहिँ धेरै चाहिँ हामीले समस्या समाधान गर्छौँ भनेर भनिसक्नु भएको छ। र विभिन्न योजनाहरू अन्तर्गत अगाडि बढाइसकेका योजनाहरू र बन्दै गरेका योजनाहरूबाट पनि धेरै सहज हुने सम्भावना छ। 10-15 वर्षसम्मको लागि चाहिँ योजना प्लानिङमा परिसकेको छ र त्यस पछाडिको विकल्प भनेको हामीले प्लानिङ गर्दैछौँ भनेर भनिरहेको अवस्थामा यहाँहरूले खानेपानीको लागि के कति समस्या भोग्नुभयो, यहाँले प्रतिक्रिया दिनुहोला भन्दै आजलाई यति नै। अर्को दिन नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। हवस् त, नमस्ते।